भेट्छु जस्ताका तस्तै हजुरहरूलाई देखाउने छु भनेर।
काट्ने हो त के त नि अनि?
हो त।
खुवाएर पनि कुन चाहिँले खाएँ राम्रो भन्दैन, एउटा न एउटाले ए मिठो थिएन भनिहाल्छ।
भन्छ।
ए जोतको।
यस्तो हेर्ने अनि हिँड्ने क्या। अब फेरि देख्नुभयो भने कराउनुहुन्छ नि त, अनि यस्तो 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 गर्दै हिँड्ने हो साथीहरू। ए पछि मुहारहरू मैले देखाएँ साथीहरू सबै। Hi everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ आइसकेको छु न्यू डे न्यू भ्लग लिएर हजुरहरूसँग साथीहरू। अनि कति दिन, धेरै दिन भइसकिसक्यो क्या म अपडेट नभएको। अनि अब त्यस्तै हो साथीहरू होइन, अब घरमै यताउति गरिरहेको हुन्छु, कति देखाउनु भन्ने हुन्छ। आज चाहिँ तर पनि भ्लग स्टार्ट गर्छु भन्ने भएर चाहिँ म आइसकेको छु साथीहरू। अनि अहिले भर्खरै चाहिँ कति 10 बजेर पनि उँभो लागिसकिसक्यो साथीहरू। अनि म चाहिँ आज चाहिँ जाँगर चलाउँछु, आज एउटा भ्लग लगाउँछु भन्ने भएको छ साथीहरू। जे हुन्छ त्यही लगाउँछु भन्ने भएको छ। अनि सो अब मैले चाहिँ स्टार्ट गरेको छु भ्लग साथीहरू। आज चाहिँ म कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ यसरी चाहिँ होइन भ्लगहरू लगाउने गर्छु। अनि सो आज चाहिँ म लगाउँछु भन्ने भयो साथीहरू। अब कतिचोटि बोल्दैछु क्या। अनि सो अब होइन, म चाहिँ आज चाहिँ किन भ्लग स्टार्ट गरेको भने नि, माइत गाउँतिर जान्छु। अनि माइत गाउँमा चाहिँ अब भाउजूहरू हुनुहुन्छ, साथीभाइहरू त्यतैतिर हुनुहुन्छ नि त, भाउजू, बुहारी, दिदी बहिनीहरू। अनि जो जो भेट्छु त्यसलाई समातेर पक्रेर को को के के गर्दै हुनुहुन्छ होइन, जो जे गर्दै हुनुहुन्छ त्यसलाई नै अब होइन, जे गर्दै हुनुहुन्छ त्यही लगाउँछु भनेर चाहिँ मैले भ्लग स्टार्ट गरेको साथीहरू। अब उतातिर जान्छु। अनि विशेष गरी अनुजा भाउजूसँग चाहिँ अब भेट्छु भन्ने विचार गरिरहेको छु साथीहरू। अनि सो उहाँहरू चाहिँ के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, अब एक दुई दिन भएको छ, एक दुई दिनभन्दा पनि धेरै दिन भएको छ क्या भेट नभएको। अनि के के गर्दै हुनुहुन्छ, कसो कसो गर्दै हुनुहुन्छ, जे जे आयो त्यही देखाइदिन्छु भनेर चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। आज चाहिँ जाँगर चलेको क्या मेरो चाहिँ। अनि सो अब म चाहिँ उतातिर जान्छु। अनि त्यही हो, अब भ्लग स्टार्ट गरिहालेँ। के के गर्छु, कसो कसो गर्छु हजुरहरूलाई देखाउने नै छु है त साथीहरू। आमामा गर्मी छ, गर्मी छ साथीहरू। अनि यो के हुन्छ भने कस्तो गर्मी छ नि त। अनि अहिले चाहिँ अनि गर्मी भएको कारणले एक दुई दिन भयो म सुतेर सुतेर एकछिन भए पनि सुत्छु भनेर सुतेकै मात्रै हुन्छु। अनि कति सुत्नु होइन, कहिलेकाहीँ त अब उठ्छु होइन, बिउजिन्छु, जाग्छु भनेर चाहिँ म भ्लग स्टार्ट गरेको। अनि अब सुत्ने टाइममा चाहिँ म डुल्छु क्या, गाउँ डुल्छु, पुरा गाउँ डुल्छु। अनि के के गर्छु, कसो कसो गर्छु हजुरहरूलाई देखाउँछु साथीहरू। स्टे ट्युन है त, स्टे ट्युन। को मान्छे भेट्छु जस्ताका तस्तै हजुरहरूलाई देखाउने छु भनेर चाहिँ म हिँड्दैछु साथीहरू। मेरो आजको टार्गेट क्या, टार्गेट भन्ने पनि यो जिब्रो लाग्दैन। हामीले आजको टार्गेट चाहिँ हजुरहरूलाई चाहिँ म जो मान्छे जस्तो छ त्यस्तै, जो मान्छे जस्तो अवस्थामा छ त्यस्तै देखाउँछु भनेर चाहिँ म हजुरहरूलाई चाहिँ, हजुरहरूसँग चाहिँ अब होइन बाचाको साथ अब जाँदैछु साथीहरू, अगाडि बढ्दैछु। अनि सायद सुरुमा चाहिँ म माइत घर पस्छु एकचोटि, अनि त्यताबाट भाउजूको हुँदै मेरो साथीको हुँदै होइन, को को भेट्छु, को कसकोमा जानु मन लाग्छ त्यो त्यसकोमा जाँदैछु। अनि हजुरहरूलाई पनि म देखाउँछु होइन भन्दै चाहिँ म हिँड्दैछु साथीहरू। स्टे ट्युन है त, म हिँडेँ ल साथीहरू घरबाट चाहिँ म एकैछिनको लागि।
अनि को छ र त्यहाँ? नाटक नगर्ने धरे हिँड्नु त्यहाँ। के भिडियो बनाएर आएको? गति नकतिको यहाँ।
साथीहरू यहाँ पो आइपुगेँ त म त।
के बनाउनु न त मलाई।
के को मतलब छ र?
के मतलब अब यस्तै हो म। के मेरो सक्कल कस्तो आएको छ?
भाउजूको घर। ए फोन त।
फुटाउनु फुटाउनु।
साथीहरू यो अवस्थामा भेटाएँ मान्छेलाई, अब म पनि यही अवस्थामा।
मेरो
के भएको छ खोइ, के भएको छ खोइ? झन् नदेखाउनु भनेर झन् देखाइदिन्छ अब त।
ए म त नदेखाउनु त भन्दिनँ नि होइन। यस्तोहरू चाहिँ क्लिप्सहरू हाल्नुपर्छ कि सानो सानो, थाहा छैन।
ए गाँठे हो, के भयो भाउजू?
केही भएको छैन हो, केही भएको छैन।
के उखेल्नु भएको त?
चुइगम टाँसेछ नि यहाँनिर। के गर्नु, राक्षसहरू घरमा धेर भएपछि यस्तै रहेछ।
ए। होइन, के भनेको त्यस्तो, एउटा छोरा छ। आया हो।
एउटा छोराको पनि शुक्रबार कपाल काटिदिन आँटेको।
किन?
साह्रै रोगी पनि भयो अनि यहाँ दशा गरेर पनि अब अर्को वर्ष पनि रहनु पर्ने, कपाल पनि साह्रै गर्मीले झ्याउ भएर क्या घम्म हो।
के अरे?
दुनियाँलाई खुवाएर खुसी बनाएर एकछिन बनाएर हुँदैन रहेछ क्या लागि, त्यही भएर मन नगर्ने भने।
थाहा भइसक्यो नि यति कलिलैमा।
थाहा भइसक्यो मलाई। साँच्ची अब के हो त, त्यही हो विधि हो, त्यही हो। दुनियाँलाई खुवाएर गर्ने पनि त्यही कपाल काट्ने हो, एक्लै गर्दा पनि त्यही कपाल काट्ने हो त, के त नि अनि?
हो त।
खुवाएर पनि कुन चाहिँले खाएँ राम्रो भन्दैन, एउटा न एउटाले ए मिठो थिएन भनिहाल्छ।
भन्छ।
ए जोतको पकाएको थियो, कस्तो टुमटुम गरेको, म त मजाले खाँदै खाइनँ भन्छ। अनि के भन्छ, ए त्यस्तो त कस्तो चिसै पनि नदिएको, तातो न तातो थियो, म त आधी खाएर फालिदिएँ भन्छ।
खाएर दिँदा पनि।
अनि अर्कोले के भन्छ, ए बस्छै बस्छ त म त एउटै खाइनँ भन्छ। अर्कोले के भन्छ, ए त्यो अचार त कति नमिठो, म त सबै छोडेँ। कसले भन्छ राम्रो भन्नु त है?
हो साँच्चै कार्जो गर्नु नगर्दै ठिक हुन्छ हो कि होइन भन्नु त भाउजू?
यस्तो मलाई पहिला हाम्रो बिहेमा कति छेलो खेलो भएको खोइ।
खोइ केही न केही त भन्नु नै होला।
खोइ के भयो राम्रो भन नै भन्छ नै दुनियाँले।
खाएर पनि
यहाँ दाजुभाइले त्यत्रो तोडफोड गरेको के हो?
त्यो दिन है, त्यही भएर कार्जो चाहिँ भाउजूबाट चाहिँ अब ठुलो नगर्ने।
अनि म त भयो नमस्कार
यही गनगन गर्दै हुनुहुँदो रहेछ साथीहरू। म आइपुगेँ अब यहाँ
साँच्ची भनेको होला।
है। हजुर कहाँ जानु अरे अब? चाउमिन खानु अरे।
चाउमिन, सुकुटी चाउमिन
राम्रो
आफै खाने हो बरु,
खाने, मिठो मिठो खाने, बस्ने बरु ठुलो कार्य नगर्ने निर्णय।
बस्ने हो त। ठुलो कार्य गरे पनि सबैलाई खुवाए पनि दुनियाँ यहाँनिर हजारजना मान्छे बोलाएर खुवाए पनि त्यही कपाल काट्ने विधि हो। मैले एक्लैले पण्डित बोलाएर मामा बोलाएर काटे पनि त्यो कपाल काट्ने त हो नि, आखिरमा त्यही त हो। वाहियात खर्च क्या हाम्रो चाहिँ नभएको, त्यही भएर नगर्ने म के।
यता हेर्नु त
नाटक नगर्ने धेरै। तपाईँले कहाँबाट आएर के गर्छ हौ मान्छे पुरै। म त कसम म पोसाइको भएको होला भनेको त साथी पनि त्यस्तै भइसकेको रहेछ हौ। छ्या, पोसाइको भएको होला भनेको त साथी पनि त्यस्तै भइसकेको रहेछ हौ। छ्या।
साथीहरू, चाउमिन खुवाउनु लानु हुँदैछ मलाई, पाहुना मान्छेलाई भन्नु
पाहुना मान्छेलाई हामीलाई स्ट्यान्डर्ड हो क्या, पकाउनु हामी सक्दैनौँ क्या, हामी एकदम होटलमा हाम्रो अर्डर हुन्छ क्या,
होइन होला।
एककल क्या
एक कलमै खन्ती क्लास को हो त्यो हल्लीले आउने चाहिँ? हाम्रो मम्मी चाहिँ क्या होइन रहेछ। साथीहरू म चाहिँ चाउमिन खानु जाँदैछु माइत घर नपसी।
माइत घर त्यस्तै हेरेर हिँड्नु।
यस्तो हेर्ने अनि हिँड्ने क्या। अब फेरि देख्नुभयो भने कराउनुहुन्छ नि त, अनि यस्तो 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 गर्दै हिँड्ने हो साथीहरू। त्यो मिलनले मलाई देख्छ। साथीहरू जल्दो बल्दो हाम्रो यो चोक आइसकिसक्यो। जल्दो बल्दो चोक है गाइज, यो चाहिँ जल्दो बल्दो चोकको यो होटल हो हाम्रो। जल्दो बल्दो चोकको होटलमा को को हुनुहुन्छ त? अब हजुरहरूलाई देखाउँछु।
चाउमिन नखाने मान्छे त पसिनै छ नि होला खाँदा।
गाइज धेरै पछि मुहारहरू मैले देखाएँ साथीहरू, सबैलाई स्वागत गरिसकेँ। गाँस गाँसमै मैले यसरी रङ्गे हात परेको छु साथीहरू।
के बिग्रेर अरे?
मैले के भनेको थिएँ, रङ्गे हात चाहिँ यही हो,
के हो त? कस्तो छ नि?
रङ्गे हात साथीहरू। डोम्याक्स हो हाम्रो गाउँको, डोम्याक्स हो।
क्या रङ्गी।
यहाँ माथि कालोको जल्दो उयो
अन्त दिदी यहाँ आउने कि नआउने? ओइ ओइ
भुँडी चाहिँ देखाइदिनु।
गयो डोम्याक्स साथीहरू, ओइ डोम्याक्स गयो साथीहरू।
के होला के यस्तो माछाको बिहे भएको नि।
हेर्नु तपाईँलाई कति इग्नोर हानिदिएको ऐसहरू हेर्नु, तपाईँलाई देखेर गएको क्या, नत्र भने अहिले जाने मान्छे होइन नि।
अन्त दिदी यहाँ आउने कि नआउने? यस्तै हो यस्तै साथीहरू, डोम्याक्स गयो होइन साथीहरू, ठिकै छ।
मलाई त झन् इग्नोर हानिदिइरहेछ क्या यहाँ।
डोम्याक्स हो क्या हाम्रो गाउँको।
फ्यान धेरै पनि गाह्रो छ हौ।
उही एउटा चाहिँ फेरि हेर नि त क्यामेरा, म त कसम होला।
आज त अन्जा भाउजूलाई खिच्छु भन्दै आएको साथीहरू। आज टार्गेट चाहिँ, मेन टार्गेट चाहिँ मेरो अन्जा भाउजूलाई खिच्नु हो गाइज।
यो त्यस्तै गतिमा आउँछ। अगाडि भन्नु नि त म आउँदैछु भाउजू भनेर, कस्तो म त आउँछ। अगाडि भन्नु नि त म आउँदैछु भाउजू भनेर, कस्तो म त
जस्तो छ त्यस्तै के भन्। अनि हाम्रो यहाँ चाहिँ
ल सो साथीहरू, म चाहिँ केही छिन डुलेर आएर होइन माथि कपडा धोएर सुकाउन उठाउनको लागि चाहिँ माथि चढिगएँ
यहाँ हाम्रो भाउजूको दोकान हो साथीहरू, हाम्रो चोकको।
लाटा डाँडाकोले
साथीहरू।
ल बोलेको सुन्नु है, बोलेको सुन्नु है।
यहाँनिर मेरो घरमाथि अलपत्र जिन्दगी छ गाइजहरू, हेर्न सक्नुहुन्छ।
त्यो मेरो फ्यान हो त्यो पनि।
लु
ल देखाए
फ्यानको चाहिँ
फ्यान
गाइजहरू।
माइजूको फ्यान चाहिँ को अरे माइजू?
ल ल को हो?
लाटागाडा फेस हाउस खतरा हो नि त अहिले। अनि यो हामीलाई सुँगुर उठाउने टाङको क्या यो हालेछ कि अनि त्यो
ल
ए त्यसो
मुद्दामा सुँगुर सस्तो सस्तो सुँगुर खोज्ने।
ल सुन्नु है साथीहरू, के के चाहिँ कुरा हुँदो रहेछ होटेलमा।
अनि यो हालेछ भरे एउटा।
फुल त बिचरालाई कसले यस्तो गर्दैछ, कुन चाहिँ चराले, कुन चाहिँ चरा चुरुङ्गीले साथीहरू यस्तो गर्दैछ है।
हेर्न सक्नुहुन्छ मेरो फुलबारीमा झार चाहिँ टन्नै जेल्दै रहेछ झारले। यसरी काम त के के देखिन्छ देखिन्छ नि हौ साथीहरू। नचल्नु है नानी। अनि हेर्नु न यहाँ डल्ले खोर्सानीको बिरुवा उम्रेको। ओहो, डल्ले खोर्सानीको बिरुवा उम्रेछ हौ साथीहरू, डल्ले। अनि यसरी अनि टक्क यहाँ कस्तो मजाको गुलाबको फुल छ साथीहरू, पिङ्कीवाला। अनि यसरी कति चाहिँ झार उम्रेको त यो, कुन खाले झार हो यो साथीहरू? फुलहरू चाहिँ यसरी फैलाउँदैछ। यो पनि फुलै हो तर उखालिदिए ल। सरी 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 साथीहरू, सरी सरी सरी। अब यसरी विरक्त भइरहेछ साथीहरू, घरमा नबसेपछि अब अलिअलि यसो होइन फुलहरू हल्का हल्का चाहिँ छ यसरी। यो फुल्न आँटिरहेछ, जागिरहेछ साथीहरू, अलिअलि चाहिँ हल्का छ नि त होइन फुलहरू यसरी चट्ट। यो कपडा नधुको त नि नानीको आमा भइसकेपछि कपडा नधुको त दिनै हुँदैन क्या साथीहरू, दिनै हुँदैन। त्यस्तो इङ्गेज भइन्छ क्या कपडासँग चाहिँ एकदम। हामी आमाहरू चाहिँ एकदम नजिक हुन्छौँ है साथीहरू। साथीहरू म चाहिँ यता माथिबाट पनि तल झरिसकिसकेँ साथीहरू। अनि म चाहिँ माथि थिएँ नि त, अब तल झरिसकेँ। अब तल झरिसकेपछि चाहिँ हामीले के के गर्नुपर्छ त भन्दाखेरि हजुरहरूलाई म देखाउँछु साथीहरू। अब हाम्रो चाहिँ यहाँ मकै भाँच्ने भाँच्ने बेला हुँदैछ भन्दै हुनुहुन्छ बुवाले, अब भोलि भाँच्ने भन्दै हुनुहुन्छ साथीहरू। यो चाहिँ मकै अब पुरा भाँच्ने बेला भएको हो क्या। हेर्नु त पुरै साथीहरू हेर्नु सक्नुहुन्छ मकै भाँच्ने बेला भएको छ। यो चाहिँ तलदेखि हेर्न सक्नुहुन्छ, म हजुरहरूलाई देखाउँछु। अनि यो मकै चाहिँ हामीले भोलितिर भाँच्नुपर्ने हुन्छ, तर पानी आइरहेछ। अनि यो मकै भाँच्नको लागि चाहिँ पुरै होइन घाम लाग्नुपर्छ अरे, अनि नत्र भने कुन्छ अरे। अहिले अब कम लाग्छ नि त घामहरू, घाम कम लाग्छ भन्दा नि यस्तो घाम लाग्यो भने चाहिँ साथीहरू हेर्नु त यति धेरै यो मकैहरू यहाँदेखि अब हामीले यो मकै भाँच्नुपर्ने हुन्छ साथीहरू। नेक्स्ट भ्लग चाहिँ म मकै भाँचेको भिडियो लिएर आउँछु गाइस। हेर्न सक्नुहुन्छ हाम्रो यो मकै बारी गाइस। यो मकै चाहिँ डल्लै भाँच्नुपर्ने हुन्छ हामीले। अब मिठो छ। मेरो चाहिँ दाँत अलिक कफलो छ क्या साथीहरू, सानोदेखि चक्लेट बिस्कुट खायो है बेसी। देखिहाल्नुभयो साथीहरू हाम्रो यो अम्बकको बोट। अनि अम्बकको बोटमा चाहिँ मैले अम्बक पनि खाइहालेँ साथीहरू, ओभर मिठो टेस्टी। अनि सो अब होइन यहाँ चाहिँ अब अमिलोको बोटले चाहिँ यहाँ अमिलोलाई थामिसकेको छैन। यत्रो यत्रो यो बिरुवा हो नि त, बिरुवा हो, तर गाइस हेर्न सक्नुहुन्छ यो बिरुवामा यति फलेको छ, के भन्नु र, यो के फलेको यहाँ भित्रभित्र छ क्या, कति देखाउनु हजुरहरूलाई है। राम्रो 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 स्याउ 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 छ, तर मैले मजाले देखाइनँ गाइस। अब यसरी नै म मकैबारी निरीक्षणमा छु। मकैबारी निरीक्षण सँगसँगै अब म घरतिर प्रवेश गर्दैछु साथीहरू। अनि टक्कै मुन्टाहरू पनि पुरा राम्रो राम्रो छ क्या, हल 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 परेको मुन्टाहरू छ साथीहरू। यहाँ चाहिँ खानुको लागि चाहिँ एकदम होइन व्यवस्थित छ है गाइस, किनेर खानु पर्दैन। अनि यो हाम्रो यो आँप चाहिँ कहिल्यै पाक्नु आँटेन होइन कि पाकि लो हेरेको मात्रै थियो हौ, कस्तो आइगएको आम्मामामा। ओभर मिठो मिठो गनाउँछ क्या साथीहरू, सेन्ट नै मिठो क्या, सेन्ट नै मिठो। यति धेरै यो अस्ति अस्ति पनि देखाएको थिएँ यो आँप चाहिँ, हेर्नु न अझै पाकेकै छैन हौ यो त, छिप्पिएर पनि यी ओभर मिठो भइसक्यो होला क्या ओभर। ए सो हेर्नु त यो चाहिँ एकदम होइन, यो आँप चाहिँ अरू पाकेर पनि सकिसक्यो। यो आँप चाहिँ गाइज, यो आँप चाहिँ होइन हाम्रो यो पछौटे हो कि के हो, पाकेकै छैन, पाकेकै छैन। नखाम होला साथीहरू, अमिलो छ, अचारको लागि चाहिँ उपयुक्त हुने रहेछ। अब आँप उहिले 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 फलेको पो थियो यो आँप त, अनि छ हौ, निकै नै छ साथीहरू। अन्त भर्र छ क्या, पाक्नै बाँकी छ है। ओहो, कति छन् कति छन् यस्ता आँपहरू त हाम्रो त है साथीहरू। तर यो पछौटे रहेछ, कहिले नपाक्ने, कहिले नपाक्ने साथीहरू। यो अमिलो समिलोहरू पनि छ, पुरा ठुलो बोट छ यो चाहिँ है। यसपालि चाहिँ अलिक पातलो फले जस्तो छ यो अमिलो पनि, तर पनि हामीलाई चाहिँ खानु चाहिँ पुग्छ गाइज। हामी अब बेच्ने सेच्ने कुरा छैन होइन।
ल सो साथीहरू, यहाँ चाहिँ साग केलाउँदैछौँ हामी चाहिँ।
यो आँपलाई चाहिँ मैले टेस्ट गरेको, तर पुरै अमिलो रहेछ, पाक्नु सुरु भएकै रहेछ साथीहरू।
अनि यतातिर चाहिँ मम्मी पनि हुनुहुन्छ। अनि सो मैले चाहिँ अब हामी आफ्नै सुरमा गफ गर्दै साग केलाउँदै थियौँ नि त। अनि यहाँ भिडियो गर्दै थिएँ, अनि भिडियो पनि भइरहेको रहेछ।
अब मकैबारी अवलोकन सँगसँगै घरतिर आइपुगेँ साथीहरू। म चाहिँ अब सब्जी टिप्नु पर्ने छ,
सो मैले चाहिँ यसरी लगाएँ साथीहरू, अनि भोइस ओभर गरिदिएँ। अनि हामी चाहिँ अब के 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 गफ गर्दै सासु बुहारी यसरी होइन साग केलाउँदैछौँ।
सब्जी बारी जान्छु अब म। चाहिँ अब सब्जी बारी गएँ है साथीहरू। हेर्न सक्नुहुन्छ हाम्रो फुल, वा यस्तो दामी फुल फुलेको छ गाइस, हेर्न सक्नुहुन्छ।
अनि साग पनि फेरि सकिनु आँटेको बेला भएको छ, त्यति राम्रो छैन। सो अब हामीले चाहिँ यसरी केलायौँ।
वा देख्नुभयो नि गाइस, ल है ल, वरिपरि बगैँचा फुलबारी, wow
अनि अब आजको भ्लग चाहिँ यस्तै यस्तै भयो साथीहरू। यहाँसम्म हेरिदिनु भएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe भन्दै।
कति चाहिँ राम्रो के, कति चाहिँ राम्रो, ए कति चाहिँ राम्रो गाइस फुल पनि। गाइस हामीले चाहिँ यो अर्ग्यानिक लट्टे साग टिपिसक्यौँ गाइस, हेर्न सक्नुहुन्छ
साथीहरू।
म चाहिँ टोको मम्मी।